नेकपाले अब आफ्नो पार्टीको मान्छेलाई योग्य भनेर ठहर्याएर अब सभामुखमा चाहिँ तैका फैसला गरिसकेपछि हामीले चाहिँ विभिन्न खालका टिका टिप्पणी गर्नु चाहिँ औचित्य रहेन। त्यो अरुण तेस्रो पास गरेको भए नेपाल चाहिँ स्विजरल्यान्ड उहिले भयो हुन्थ्यो भन्ने जस्ता कुरा पनि यदाकदा सुनिन्छ। हामीलाई थाहा छैन नेपालको यति ठुलो जलस्रोतमा भारतले कसरी होल्ड गरेर कब्जा गरेर राखेको। यो प्रवृत्ति पहिलेदेखि हो। चन्द्र शमशेरको पालामा शारदा ब्यारेज ब्रिटिस साम्राज्यवादले चाहिँ हात पारेदेखिको ल त्यो सिलसिला हेर्नु त, यति ठुलो जलस्रोत कसको हातमा छ अहिले, कसले होल्ड गरिरहेछ? एनसेलले अरबौँ रुपियाँ चाहिँ ध्वस्त पारे खाइरहेछ, अदालतले समेत तपाईँ चाहिँ नाफा लगाएर जानुपर्छ भनेर फैसला हुन्छ, त्यो पैसाको चिन्ता हुन्न।
कानुन कुनै व्यक्ति विशेषलाई परिवर्तन गर्नु पनि होइन, त्यो सम्पूर्ण नागरिक समाज सम्पूर्ण जनताको लागि बनाउने कानुन हो नि त्यो त। आज त्यो अरुण त नेपाल कम्युनिस्ट पार्टी एमाले विरोध नगरे भए आज नेपालमा ऊर्जा बुताइने क्राइसिस हुन्थ्यो। यो एमसीमा पनि भारतको सहमति किन चाहियो भने त्यो बचेको इनर्जी चाहिँ भोलि भारतले किन्दैन भने त्यो हाम्रो खेत जान्छ इन्भेस्टमेन्ट, त्यसमा नेपालको लगान पनि छ। त्यो 15 लाखको जरिवाना 5 वर्ष जेल भन्ने कुरा कहाँ हुन्छ? पञ्चायतमा नभएको कुरा अहिले लाग्नु पर्यो। डेमोक्रेसीमा गणतन्त्र त्यो पनि डेमोक्रेसी सबभन्दा उच्च स्तरको गणतन्त्र, जनताको सरकार, जनताबाट इलेक्टेड सरकार गर्न पाइने भन्ने हाम्रो मान्यता, हामी त्यो हुन दिँदैन।
अब ऋषिजीले दुईटा कुरा मात्रै गर्नु पर्यो भन्ने कुरा भयो। अब कुरा गर्दाखेरि अरू कुरा पनि आउन सकिहाल्छ। सबभन्दा पहिलो कुरा त अब पुस महिनाभरि नै संसदको सभामुखको विषयलाई लिएर धेरै चर्चा उपचर्चा भए र आखिरी निकास चाहिँ निक्ल्यो। निकास निक्ल्यो र अब चाहिँ सभामुखको चाहिँ को हुने भन्ने कुरा पनि टुङ्गो लाग्यो। अब नेकपाले अब आफ्नो पार्टीको मान्छेलाई योग्य भनेर ठहर्याएर अब सभामुखमा चाहिँ तैका फैसला गरिसकेपछि हामीले चाहिँ विभिन्न खालका टिका टिप्पणी गर्नु चाहिँ औचित्य रहेन। अब हाम्रो सुझाव के हो भनेर भन्दाखेरि सभामुख पद असाध्यै महत्त्वपूर्ण पद हो र त्यो सबै पक्षलाई मिलाएर संसद चाहिँ सञ्चालन गर्न कठिनै हुन्छ। तैपनि अब संसदभित्रका अब पाका सांसदहरू पनि हुनुहुन्छ, पार्टी पनि स्वयं त्यति नयाँ छैन, त्यसो भएर त्यो काम चाहिँ हुन्छ र मैले चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सफलता रहोस्, मेरो पार्टीको तर्फबाट यही मेरो शुभकामना छ। अब अर्को कुरा एमसिसीको कुरामा स्वयं सत्ताधारी पार्टीकै माननीयले यहाँ अहिले कुरा गर्नुभयो। अब के हुन्छ भने अब नेपालमा अब बाह्य शक्तिको चाहिँ यहाँ सहयोग भएपछि मात्रै यो देश झिलिमिली हुन्छ भन्ने त्यो मनोवृत्ति छ। अब त्यो शर्तमा के के छन् त्यसको कुनै औचित्य छैन, हामीले अनुभव गरेका छौँ। महाकाली सन्धि पास गर्दाखेरि का साथीहरू पनि यही हुनुहुन्छ। के भनेको महाकाली सन्धि पास गर्दाखेरि कति नाफा हुन्छ यो मुलुकलाई भने हो, पश्चिमबाट घाम झुल्कने भयो भने सुने हो मैले। महाकाली सन्धिबाट नेपाली जनताले कति लाभ लिए। अहिले भन्नलाई अरुण तेस्रो त्यति बेला चाहिँ तत्कालीन एमाले पास गर्न दिएन, त्यो अरुण तेस्रो पास गरेको भए नेपाल चाहिँ स्विजरल्यान्ड उहिले भयो हुन्थ्यो भन्ने जस्ता कुरा पनि यदाकदा सुनिन्छ। कोशी त पास गरेकै त हो त, नेपाली जनताले दिएकै त हो त, महाकाली दिएकै त हो त। अपर कर्णाली चाहिँ कति वर्ष भयो त्यहाँ दिएको जिएमआरलाई, त्यो टाट पल्टेको कम्पनीलाई। त्यसो भएर हाम्रो जस्तो कमजोर मुलुकमा लाई शक्ति केन्द्रहरूले के गर्छन् भने त्यहाँका राजनीतिक पार्टीहरू खरिद्छन्, कतिपयलाई प्रशासन खरिद्छन्, यतिसम्म कि कतिपय मिडियालाई पनि खरिद्छन् र उनीहरूले आफ्नो अनुकूलको योजना ल्याउँछन्, थोपार्छन्। हामीलाई थाहा छैन नेपालको यति ठुलो जलस्रोतमा भारतले कसरी होल्ड गरेर कब्जा गरेर राखिरहेको छ। अपर कर्णालीको कति महत्त्व छ, कति सजिलो परियोजना छ, कति सस्तो परियोजना छ। त्यो एउटा टाट उल्टीको तपाईँ चाहिँ जिएमआरलाई दिएर अब अहिले नयाँ अपर सत्तामा बसेका साथीहरूले के नयाँ भाका झिक्नु भएको छ भने यो चाहिँ बङ्गलादेशले लिने भयो अरे अपर कर्णालीको उहाँहरूले बिजुली दिएपछि। त्यस कारणले छक्का पन्जा छल कपट देशको प्राकृतिक साधन स्रोतको नेपालीको लागि चाहिँ प्रयोग गर्ने भन्दा शक्ति केन्द्रहरूलाई त्यो बुझाउने, त्यो दिने, उनीहरूको आशीर्वाद लिने अनि नेपालको सत्तामा रमाउने, यो प्रवृत्ति पहिलेदेखि हो। चन्द्र शमशेरको पालामा शारदा ब्यारेज ब्रिटिस साम्राज्यवादले चाहिँ हात पारेदेखिको ल त्यो सिलसिला हेर्नुहोस् त, यति ठुलो जलस्रोत कसको हातमा छ अहिले, कसले होल्ड गरिरहेछ? अरुण त्यसको कसले होल्ड गरिरहेछ? अपर कर्णाली कसले छेकेर राखेको छ? त्यस कारणले यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ सही सदुपयोग गरेर नेपालको उन्नति प्रगति होइन कि शक्ति केन्द्रहरूका तपाईँको चाहिँ आशीर्वाद शुभकामना अब त्यो लिएर राज्य सत्तामा बस्ने, त्यसैको आडमा रजाइ गर्ने, यो चाहिँ दुःखद यो नेपाली प्रवृत्ति छ। त्यस कारणले यो एमसिसीको बारेमा पनि त्यही छ। सत्ता पक्षकै मान्यजीले भन्नुभयो कि चाहिँ नि हामीले आर्थिक सहायता ल्याउँदाखेरि अमेरिकनहरूको चाहिँ शर्त हामीले मान्नुपर्ने र त्यो उनीहरूले जे जे शर्त राखेका छन् त्यो शर्त मान्नुपर्ने, संसदले पारित गर्नुपर्ने। स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो पास गर्नुपर्छ भनेर, अब नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ त्यो पास गर्नुपर्छ भनेर। एनसेलले अरबौँ रुपियाँ चाहिँ ध्वस्त पारे खाइरहेछ, अदालतले समेत तपाईँ चाहिँ नाफा लगाएर जानुपर्छ भनेर फैसला हुन्छ, त्यो पैसाको चिन्ता हुन्न। न्यायपालिकाले 14 अरबभन्दा बढी पैसा असुल गर्नुपर्नेछ नेपालले चाहिँ भनेर त्यसको मतलब हुन्न। भ्रष्टाचार गरेर अरबौँ अरबौँ रुपियाँ तपाईँ चाहिँ स्वाहा भइरहेछ, त्यो भ्रष्टाचार नियन्त्रण गरेर त्यो तपाईँ चाहिँ रकम नेपाली जनताको पसिनो त्यो तपाईँ चाहिँ पानी सरी बगिरहेछ, त्यसको नियन्त्रण गर्ने होइन। अहिले सबैको ध्यान सत्ता पक्षका सबै भन्दैन, सत्ता पक्ष पनि त्यहाँ चाहिँ जोरदार रूपले यो चाहिँ नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि यो आएको हो।
अहिले बन्न लागेको सभामुख हामी सबैको साझा सभामुख हो। त्यो उहाँले त्यहाँ बस्दाखेरि पार्टी विशेषको आग्रह पूर्वाग्रहमा काम नगरिकन होइन, सबैको होइन साझा संस्था त्यो संविधान सभा के प्रतिनिधि सभाको सभामुख भनेको त्यो हिसाबमा लान सक्ने कुरा अघि उहाँले अग्नि परीक्षा त्यो भोलिको दिनले देखाउँछ। तर जहाँसम्म उहाँको व्यक्तित्व बारेमा मैले पनि केही इस्युहरू बारेमा उहाँसँग छलफल गरेर जस्तै खुला टुँडिखेलकै बारेमा पनि ऋषि धमलाजीकै कार्यक्रममा उहाँ र म चाहिँ सँगै बसेर कार्यक्रममा भाग लिएँ र उहाँ जुन जनताको इस्युलाई चाहिँ साथ दिने प्रखर व्यक्तिको रूपमा मैले उहाँलाई चिनेँ। त्यस कारण उहाँले अहिले त्यहाँ भूमिका निर्वाह गर्दाखेरि हिजो जसरी सभामुख सभा नेमाङले संविधान बनाउने क्रमदेखि लिएर प्रतिनिधि सभाको चाहिँ बैठकसम्म होइन उहाँले जुन भूमिका निर्वाह दुईवटा भनौँ संसदमा होइन उहाँले पहिले 64 पनि उहाँले नेतृत्व गर्नुभयो र 70 पनि गर्नुभयो होइन, दुईवटा प्रतिनिधि उहाँले चाहिँ संविधान सभा प्रतिनिधि दुईटै गरेको अवस्थामा उहाँको भूमिका हामीलाई ठिकै लागेको त्यो बेला।
एकदम धेरै नराख न, राम्रो हुँदैन कि
अहिले न्युट्रालिटी होइन, सबै कुराहरू विवादहरू हुन्छ, विधेयकहरूमाथि छलफल हुन्छ, अवरोध खडा हुन्छ, त्यो अवरोधलाई पनि छलफलकै माध्यममा सभामुखले जुन समय जो समन्वय गर्नुपर्ने भूमिका गर्नुभएछ त्यस्तो किसिमको भूमिका रहनुपर्छ मलाई लाग्छ।
एकदम धेरै भएर आफै गइरहेछ।
तर विगतको हामी सभामुखको काम कार्य हेर्दाखेरि हामी त्यो पाएनौँ। कृष्णबहादुर महराजीको टाइममा हामी संसदको मूल्य मान्यता अनुसार वेल घेराउ गर्दाखेरि विधेयक पास गरेको छ, दुई तिहाई बहुमत छ भने बाध्यता बिना नै हामीले संसद अवरोध उभिएर उभिँदाखेरि पनि पेलेर लगेको छ। त्यसरी चाहिने वास्तविक डेमोक्रेसी मूल्य मान्यता रहँदैन होइन, त्यसले संसदलाई कमजोर पार्छ र सत्ता पक्ष भनेको सरकार पक्ष हो, संसद भनेको प्रतिपक्षको हो भनेपछि त्यो प्रतिपक्ष कुनै पनि इस्यु उठाउँदा चाहे चाहिँ त्यो चाहे एउटै पार्टी केन्द्र होस्, अहिले त हामी दोस्रो पार्टीमा त्यहाँ छौँ, हामी त भोलि पर्सि त के हो यो चुनाव त कहिले काङ्ग्रेस आउला कहिले एमालेभित्र नै जुन हुने, अरू पार्टी पहिले दोस्रो हुनै सक्दैन। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी नै सत्ता पक्ष प्रतिबन्ध रहने हो भने त्यो नजिरहरू राम्रो इस्टाब्लिस गर्यो भने त्यो नै भोलिको लागि चाहिँ एउटा चाहिँ सबैको लागि साझा सवाल हुनसक्छ भन्ने मेरो मान्यता छ। अब जहाँसम्म एमसीसी कुरा छ। अब यो धेरै चर्चा भयो बाहिरको, यसको नेगेटिभ कुराहरू होइन, कसैले चाहिँ यो समृद्धिलाई ल्याएको हुनेछ, कसैले चाहिँ देशको सार्वभौमिक यसले खतम पार्ने विशेष छलफल। तर म के भन्छु भने यी सबै चाहिँ जसले जसले अहिले एमसी बारेमा बोलिराख्नु भयो, बुझेर या नबुझेर, त्यसमा अहिले सबै वेबसाइटमा छ एमसी डकुमेन्टहरू। तपाईँ वेबसाइटमा गयो भने डिटेल तपाईँ पाउनुहुन्छ, तर कसैले लुकाएको कुरा पनि छैन। अब त्यो संसदभित्र प्रवेश किन गर्न लागेको छ भने त्यसको चाहिँ स्ट्याटस, त्यो लिगल स्ट्याटस भन्छौँ हामी, कानुन बनाएर मात्र हुँदैन, कानुनको स्वीकार्यता पनि चाहिन्छ जनतामा होइन। कानुन कुनै व्यक्ति विशेषलाई परिवर्तन गर्नु पनि होइन, त्यो सम्पूर्ण नागरिक समाज सम्पूर्ण जनताको लागि बनाउने कानुन हो नि त्यो त होइन। त्यो लिगल स्ट्याटस चाहिँ नि भोलि सबैको स्वीकार्यता होस् भन्ने संसदले प्रवेश गर्दैछ त्यो होइन। त्यो उनीहरूको एग्रिमेन्टमै छ संसदबाट पास गर्नुपर्ने भनेर। त्यहाँ संसदमा पास गर्ने क्रममा कङ्ग्रेस पार्टीकै नेतृत्व सरकार हुँदाखेरि यो त 64 सालदेखि सुरु भएको हो नि होइन। जब आन्दोलन सफल भइसकेपछि त्यहाँबाट प्रत्येक सरकारले चाहिँ त्यसमा होमवर्क गर्दै गर्दै उहाँहरूको चाहिँ मापदण्ड के हो, एमसीलाई पनि त्यहाँ मापदण्ड छ होइन, शिक्षा, स्वास्थ्य, ट्रान्सप्यारेन्सी होइन, जेन्डर इस्यु थुप्रै छ त्यहाँ। त्यो सबै पुरा आन्दोलन टाइममा त्यो थिएन, फेरि द्वन्द्वको टाइममा दिन नहुने, द्वन्द्वरहित राज्यमा दिने रहेछ त्यो कन्ट्रीलाई। त्यो बेला हामी द्वन्द्वमा थियौँ, 64 द्वन्द्व अन्त भयो, शान्तिपूर्वक आइसकेपछि मात्रै एमसी प्रक्रिया चाहिँ अलिक फास्ट ट्र्याकमा गएको र गएको 2017 सालतिर ज्ञानबहादुर कार्की नै अर्थमन्त्री हुँदाखेरि वासिङटनमा गएर त्यो विषयमा सम्झौता गरेको अवस्था हो। त्यस कारण अहिलेको सरकारको सत्ता पक्षले पनि यसलाई पास गर्नुपर्छ भनेर चाहिँ त्यस कारण संसदभित्र प्रवेश भइसकेपछि यसका केही कमी कमजोरी छ भने त्यहाँ छलफल गर्छ र छलफल अनुसार त्यसले पास गर्ने हो। के त्यस्ता चाहिँ नेपाललाई अप्ठ्यारो पार्ने, नेपालको सार्वभौमिक सत्तामा कतै आँच आउने कुरा छ भने त त्यो छलफल गरेर टुङ्ग्याउनु हो नि। तर अहिलेसम्म मैले पाएअनुसार चाहिँ त्यो डिटेल तपाईँलाई भन्छु, पत्रकार मार्फत सबै यो एमसीमा बोल्ने जति पनि बोलिरहेको छ उहाँहरूले अध्ययन अनुसन्धान गरेर यो सही वा सही भन्ने कुरा, किन अहिले त हामीले धेरै कुरा गर्नु छ नेपाल यो डेभलपिङ, यो त हाम्रो डेभलपिङ राष्ट्र हो नि, विकास उन्मुख राष्ट्र हो, थुप्रै काम गर्नु लागि। तर के भने हामीले सम्झौता पहिले पनि अरुण थर कुरा गरौँ न, आज त्यो अरुण थर त नेपाल कम्युनिस्ट पार्टी एमाले विरोध नगरे भए आज नेपालमा ऊर्जा चाहिने क्राइसिस हुन्थ्यो। त्यो बेला अमेरिकन प्रोजेक्टले पाएको थियो अरुण थर, शेरबहादुर देउवाजी नै प्राइम मिनिस्टर हुन्थ्यो, तर सडक आन्दोलन भयो, इन्भाइरोमेन्ट ग्रुपले विरोध गर्यो, अरुण थर त्यसो कोल्याप्स हो। आज त्यो अरुण थर इम्प्लिमेन्ट त्यहाँ कति रोजगार बन्थ्यो, कति बाटोघाटो बन्थ्यो र इनर्जी चाहिँ प्रशस्त हामीसँग चाहिँ इनर्जी हुन्थ्यो, त्यो सबै हामी भारतले बेच्न सक्थ्यौँ। र अहिले यो एमसीमा पनि भारतको सहमति किन चाहियो भने त्यो बचेको इनर्जी चाहिँ भोलि भारतले किन्दैन भने त्यो हाम्रो खेर जान्छ इन्भेस्टमेन्ट, त्यसमा नेपालको लगान पनि छ होइन, युएसएको लगान पनि होइन, उनीहरूको ठुलो लगान चाहिँ हाम्रो थोरै छ हाम्रो चाहिँ होइन। भनेपछि यो वास्तवमा सबैको सादा होइन दस्तावेजमा चाहिँ पास गर्नुपर्छ। अब के के विरोधको गुन्जाइस त हुन्छ होइन, तैपनि अब नेपाली काङ्ग्रेसले पनि त्यो बेला एमसिसको एग्रिमेन्ट गरेको हुना हामीले चाहिँ त्यसलाई पास गरेपछि पनि सकभर चाहिँ त्यहाँ छलफल गरौँ, कुनै किसिमको चाहिँ नि त्यहाँ बुँदाहरू हटाउनु पर्ने छ भने त्यसमा छलफल गर्न सकिन्छ। तर के यो नेपालको समृद्धि, अझ विशेष गरेर समृद्ध सुखी नेपाललाई त एकदमै चाहिन्छ। अहिले त सत्तापछि समृद्ध सुखी नेपालमा के चाहियो?
त्यसो भए भूषण दाइ ठ्याक्कै भनिदिनुहोस्, काङ्ग्रेसले एमसिसीले पारित गर्छ।
डेभलपमेन्ट चाहियो, पारी गर्छ काङ्ग्रेसले, त्यो काङ्ग्रेस त्यो पक्षमा हुनुहुन्छ।
अनि ठ्याक्क अब दोस्रो तेस्रो प्रश्न ठ्याक्कै जाँदै जाँदै अब के यो विधेयकहरू छ नि सञ्चार सम्बन्धी, सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक पारित हुन्छ।
त्यसमा त हाम्रो त्यो विधेयक हामीले रोकेको छौँ होइन। हाम्रो त्यसमा चाहिँ संसदीय दलको स्टेटमेन्ट आइसकेछ, त्यो विरोध त्यसमा व्यापक छलफल गरेर लानुपर्छ। र त्यो मात्र अहिले आम नेपाली जनता त्यो विरोध गरेको छ। तपाईँ सञ्चार जगतमा हेऱ्यो भने जताततै त्यो विधेयक जुन हामीले रोके, त्यो चाहे मिडिया काउन्सिल, चाहे सूचना प्रविधि होस्, चाहे राष्ट्रिय सुरक्षा परिषदको होस्, गुठी विधेयक होस्, त्यो सबै स्थगन छ अहिले होइन। त्यस कारण त्यसलाई विभिन्न समितिहरू छ, संसदीय समितिहरू, त्यहाँ छलफल गरेर त्यहाँ के के चाहिन्छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने विषयमा व्यापक छलफल गरेर लान सक्यो भने सरकारले फाइदा हुन्छ र सरकार जनमुखी पनि हुन्छ होइन। अहिले हामी त्यत्रो आन्दोलनबाट प्राप्त गरेको होइन, बोल्ने अधिकार, लेख्ने अधिकार, अब हुँदा हुँदा फेसबुकसम्म बन्द गर्नु त सम्भव छैन। जनता अधिकार कुन चाहिँ डेमोक्रेसीको अर्थ के हो? मैले जहाँसम्म अब नेपाली काङ्ग्रेस सँगसँगै 48 सालले सरकारमा रहँदै आएर प्रतिपक्ष भूमिका निर्वाह गरेको, अहिले मर्ज हो माओवादीसँग। एमाले त धेरै रूपान्तर भइसक्यो पार्टी हो, अब माओवादीले सिक्दैछ होला, तर एमाले त हिजो 48 सालले सँगसँगै आएर सरकार बनेको पार्टी हो नि। हिजो त्यही पार्टी माओवादी द्वन्द्वमा थिए, हामी चाहिँ सडकमा थिए। राजाले चाहिँ फेसबुकहरू त्यो एफएम बन्द गरेर हामी आन्दोलन भएनौँ, कति हामीले टर्चर हो पत्रकारले, र पत्रकार खानापिना रोकिँदै, व्यवसाय नै रोक्यो भने त्यस्तो किसिमको कुनै पनि सरकारले गर्नु डेमोक्रेसीमा, डेमोक्रेसीको मेन फन्डामेन्टल राइट पनि बोल्ने र लेख्ने अधिकार हो। अब अहिले देखिरहेको फेसबुकमा पनि ट्रम्पलाई त्यहाँ के गरेछ, उसको कार्टुन बनाएर सडकमा गुडाएर लातका लात हिँडेर हेरेका छ। अनि हामीले प्रधानमन्त्री बारेमा, राष्ट्रपतिको बारेमा, हाम्रो पार्टीको नेताको बारेमा लेख्नु नपाउने, बोल्नु नपाउने, त्यो किसिमको चाहिँ के भने अनुगमन हुनुपर्छ। तर त्यसको अर्थ के भने त्यो 15 लाखको जरिवाना 5 वर्ष जेल भन्ने कुरा कहाँ हुन्छ? पञ्चायतमा नभएको कुरा अहिले लाग्नु पर्यो। डेमोक्रेसीमा गणतन्त्र त्यो भने डेमोक्रेसी सबैभन्दा उच्च स्तरको गणतन्त्र, जनताको सरकार, जनताबाट इलेक्टेड सरकार त्यो गर्न पाइने भन्ने हाम्रो मान्यता, हामी त्यो हुन दिँदैन।
ठ्याक्कै अब अर्को उपसभामुखमा तपाईँहरूले दाबी गर्नुहुन्छ,
अब अघि भनिनँ मैले सभामुखको बारेमा सर्वसम्मत भएपछि नेपाल काङ्ग्रेस दोस्रो पार्टी हो। अब यो बारे छलफल हुन्छ, नेताहरूसँग छलफल हुन्छ, जहाँसम्म लाग्छ यो सायद चाहिँ अहिलेको यो चाहिँ सर्वसम्मत पनि नेताहरूसँग छलफल भएर आएको जस्तो लाग्छ होइन।
उपसभामुख काङ्ग्रेसले दाबी गर्छ।
त्यहाँ उपसभामुख काङ्ग्रेस दाबी गर्छ, त्यसमा हाम्रो दाबी हुन्छ, अन्य पार्टीको दाबी हुन्छ, उपसभामुख चाहिँ चुनाव पद्धतिमा जान्छ। धन्यवाद।